सो हेलो, हाई, नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। सो रिसेन्टली सोसियल मिडियामा एउटा भिडियो एकदमै भाइरल भएको थियो, जहाँ एकजना मान्छेले एउटा डगलाई मोटरसाइकलबाट ड्र्याग गरिरहेको थियो। एन्ड त्यो भिडियो देखेर मान्छेहरूले डिमान्ड गरिराख्नु भएको थियो कि त्यो मान्छेले चाहिँ सजाय पाउनुपर्छ भनेर। एन्ड रिसेन्टली टिम सङ्कल्पको फाउन्डर इरफान खानले अपडेट दिनुभएको छ कि जसले कुकुरलाई ड्र्याग गरिरहेको थियो, त्यो मान्छे चाहिँ एरेस्ट भइसकेको छ। एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ प्रियङ्का कार्कीको बारेमा। सो तपाईँहरूलाई पनि थाहा नै छ होला, टाइम टु टाइम प्रियङ्का कार्कीले बोलेको कुराहरूलाई लिएर चाहिँ उहाँको ट्रोलहरू बनिरहेको हुन्छ। एन्ड रिसेन्टली पनि उहाँको यो भिडियो चाहिँ एकदमै भाइरल भइरहेको छ र मान्छेहरूले उहाँलाई ट्रोल गरिराख्नु भएको छ, जहाँ उहाँले भन्नुभएको छ कि उहाँले बच्चा पाउनु अगाडि नै उहाँको बच्चाको फोटो रिभिल भयो। त्यो भिडियो तपाईँहरू पनि हेर्न सक्नुहुनेछ।
लाइक मैले पाउनुभन्दा अगाडि, मैले बेबी पाउनुभन्दा अगाडि नै बच्चाको फोटो लिक भयो कि।
सो रिसेन्टली प्रियङ्का कार्कीलाई यसैको रिगार्डिङ सोद्धा उहाँले के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
पुरा पडकास्ट हेर्नुभयो भने बुझ्नुहुन्थ्यो होला, मैले बेबी मेरो हातमा पाउनु अगाडि कि जस्तो बच्चाहरू त क्लिन गर्न लान्छ नि त नर्स स्टेसनमा। सो हामीले त्यतिखेरसम्म चाहिँ आयांकाको फोटो रिभिल गर्ने कि नगर्ने सोचिरहेको थियौँ, तर मैले ओफिसियली जब हामीलाई बच्चा दिन्छ नि क्लिन गरेर ब्ल्याङ्केटमा ऱ्याप गरेर, त्योभन्दा पहिल्यै उसको फोटो रिभिल भइसकेको थियो कि। सो मैले पाउनु अगाडि भनेको मेरो हातमा मैले मेरो बच्चालाई फर्स्ट टाइम लिनुभन्दा अगाडि मेरो बच्चाको फोटो रिभिल भइसकेपछि त्यसले चाहिँ हामीलाई सक भएर चाहिँ ओ my God, यो बच्चाको अनुहार हामी लुकाउन सक्दैनौँ भन्ने डिसिजनमा पुगेर चाहिँ हामीले आयङ्काको फेस रिभिल गरेको। सो पुरै पडकास्ट हेर्नुभएको भए थाहा पाउनुहुन्थ्यो। तर आजकल ठिकै छ, एकदम रिल्स अनि सर्ट सर्ट काटेर हाल्ने जमानाको चलन छ। सो ठिकै छ, any publicity is good publicity होइन। पाउनु हजुर, मैले बेबीलाई जस्तो दिन्छ नि त सफा सफा गरेर ब्ल्याङ्केटमा ऱ्याप गरेर, त्यो मैले पाउनु अगाडि नै उसको फोटो लिक भएको थियो। मलाई खासै यसले फरक पर्दैन, किनभने यसले न मेरो लाइफमा केही असर गर्छ न मलाई केही हानि नोक्सानी पुऱ्याउँछ, तर यसले मेरो पपुलारिटी बढाउँछ। सो त्यो एकदम राम्रो हो मेरो लागि एज एन एक्टर जस्तो लाग्छ मलाई।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ गुराँस अफिसियलको बारेमा। सो रिसेन्टको भिडियोमा उहाँले आफ्नो वान अफ the हेटरलाई एकदम एङ्ग्री रिप्लाई दिनुभएको छ र त्यसको साथसाथमा लास्ट वार्निङ पनि दिनुभएको छ। सो बेसिकली एकजनाले उहाँको भिडियोमा कन्सटेन्टली नराम्रो कमेन्ट्सहरू गरिराख्नु भएको रहेछ। सो गुराँस अफिसियललाई अति नै भएर उहाँले यो भन्दै रिप्लाई दिनुभएको छ।
केटी चाहिँ जहिले पनि उसको बच्चाको फोटो लाएर जहिले पनि नराम्रो कमेन्ट गर्न आउँछ। जस्तिका राई, मैले हिजो पनि कमेन्टको रिप्लाई दिएको थिएँ यो केटीलाई चाहिँ। कमेन्टमा चाहिँ मैले न राडी भनेर रिप्लाई दिएको थिएँ। जस्तिका राई सुन, तेरो न बुढा खोसेको छु मैले, न तेरो माइतीसँग लागेको छु, न तेरो त को हो त मलाई त चिन्दिनँ पनि, त मेरो न बाउपट्टिको न आमापट्टिको, जहिले कमेन्टमा कुकुर जस्तो भुक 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 गरेर भुक्नु नआएछ है त बहिनी। मैले तँलाई लास्टचोटि वार्निङ दिइराखेको छु क्या, लास्ट फर्स्ट एन्ड लास्ट दिइराखेको छु। फेरि तेरो लोकेसन ट्याग गरेर तै भएको ठाउँमा आउनु नपरोस्। 24 घन्टा मलाई टर्चर नदे। मेरो भिडियो हेर्नु मन छैन भने नहेर, हेर्नु मन छ भने कमेन्ट पनि नगर, हेर्नु मन छैन भने सिधै स्किप गरेर हिँड क्या। तँलाई म मन पनि पर्दैन, मलाई नराम्रो भने तँलाई चित्त पनि पुग्दैन। यो वार्निङ चाहिँ मैले जस्तिका राई के को टाउको दुखे, नदुखेको टाउको नि चोयाले कसी कसी नदुखा क्या। जब मेरो हातमा पर्छस्, जब तैँले मसँग भेटेर फेस टु फेस कुरा गर्न सक्दैनस् भने कमेन्टमा पनि नभुक्दा हुन्छ है। यो चाहिँ तँलाई म लास्ट वार्निङ नै दिन्छु क्या।
एन्ड अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो तपाईँहरूलाई पनि थाहा नै छ, नेपाली फुटबल त्यति इम्प्रुभ भइरहेको छैन र धेरै खेलाडीहरू विदेश पनि गइराख्नु भएको छ। अब यसमा खेलाडीको दोष भन्ने कि कोचको दोष भन्ने कि एन्फाको दोष भन्ने कि सरकारको दोष भन्ने, धेरैजनाले सरकार र एन्फालाई नै ब्लेम गर्नुहुन्छ खेलाडीहरू र कोचलाई भन्दा। And just to inform you, recently Australian coach Matt रोसले men's national football टिमको as a head coach join गर्नुभएको छ। सो let's see अब केही इम्प्रुभमेन्ट आउँछ कि। एन्ड अब फुटबलको बारेमा कुरा हुँदैछ भने एरोन थापाको बारेमा पनि कुरा गरि नै हालौँ। थाहा नभएको मान्छेहरूलाई भन्न चाहन्छु कि उहाँ चाहिँ डोना थापाको भाइ हुनुहुन्छ। एन्ड तपाईँहरूलाई थाहा नै छ, डोना थापाले धेरै लामो समयदेखि एन्फाको अगेन्स्टमा, प्लेयर्सहरूको अगेन्स्टमा चाहिँ बोल्दै आइराख्नु भएको छ। सो त्यस कारणले गर्दा धेरैजनाले भनिराख्नु भएको थियो कि डोना थापाको कारणले गर्दा उहाँको भाइहरूले चाहिँ एनएसएल नेपाल सुपर लिगमा चाहिँ चान्स पाइराख्नु भएको छैन भनेर।
फ्युचर कस्तो देख्दै हुनुहुन्छ छोटेको?
छोटे त अब एकदमै यो भाइकै यो भिडियोबाट भनिदिन्छु, छोटे अब फेरि एनएसएलमा पनि आउँदैछ, नेसनल सुपर लिगमा पनि आउँदैछ र नजिकै प्रोबेबली छोटे जतिको प्लेयर नेसनल टिममा हामीले देख्न पाउनुपर्छ र आउँछ पनि, किनभने सायद अब नेपाली फुटबलले छोटे जतिको हाम्रो कान्छो जतिको प्लेयरलाई चाहिँ चिन्नुपर्छ जस्तो लाग्छ। चिनेन भने हामी नेपाली फुटबल प्रेमीहरूलाई चाहिँ के अनफेयर होला कि। सो यो भिडियो मार्फत यहाँहरूले यतिको पोटेन्सियल पावर भएको खेलाडी भाइलाई चाहिँ हामीले त्यो ठाउँसम्म पुऱ्याउनु पर्छ, नेसनल जर्सी लगाउने सम्म चाहिँ पुऱ्याउनु पर्छ है।
पुऱ्याउनु पर्छ। ओहो।
कोही प्लेयरहरू डिजर्भ छ भने उहाँले चाहिँ ठाउँ पाउनै पर्छ क्या। मेरो भाइ भनेर मात्र होइन, एरोन भनेर मात्र होइन, जो पनि यदि डिजर्भिङ छ, हार्डवर्क गर्दैछ, हामीले मजाले आँखाले देखिरहेछौँ भने त्यो प्लेयरहरूलाई चाहिँ ठाउँ दिनुपर्छ जस्तो लाग्छ मलाई पनि।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ जलनको बारेमा। So time to time social मिडियामा जातको कुरालाई लिएर चाहिँ डिबेट भइरहेको हुन्छ। लाइक आफ्नो कास्ट राम्रो देखाउनको लागि चाहिँ अर्काको कास्टलाई चाहिँ नराम्रो भनिरहेको हुन्छन्। सो रिसेन्टली यही जातको कुरालाई लिएर जलनले यो भन्नुभएको छ र त्यसको साथसाथमा उहाँले सजन श्रेष्ठको कन्ट्रोभर्सीलाई लिएर पनि केही कुराहरू भन्नुभएको छ।
यो पोलिटिकल टपिकमा यो जात धर्मको बारेमा भिडियो आयो भने मा त्यस्तो रिस उठ्छ नि मलाई, हुन्छ नि। यो बकवास हो क्या यो डिबेट, यो कुरा गर्नु भने के एउटा मान्छे हो हामी फर्स्टमा, एउटा नेपाली हो होइन, त्यसरी हेर्ने हो क्या। लाइक रवि शाक्य भन्ने हुनुहुँदो रहेछ होइन, अब उहाँले नै होला सायद यो केस सेस हाल्ने होइन, यो कुरालाई चाहिँ यत्रो इस्यु बनाउने। अनि अब के भन्ने यार, अब बाहिरको मान्छेको नजरमा चाहिँ के भयो भन्दाखेरि अब नेवार कम्युनिटीको बारेमा अलिकति मजाक गऱ्यो भने चाहिँ केस हालिदिने रहेछन् होइन, यिनीहरूको बारेमा चाहिँ बोल्नै नहुने रहेछ, अलिकति चुतिया रहेछन् क्या यो कम्युनिटीको मान्छे भन्ने जस्तो बनाइदियो क्या। मिमिक्री सबैको गर्छन्, तराईमा मधेसतिर बस्नेहरूको हुन्छ, पहाडमा हुन्छ, हिमालतिर बस्नेहरूको पनि लाइक मजाक मजाक भन्दा पनि त्यो मिमिक्री हुन्छ होइन। बिल्लै गर्छु भनेर त गरे होइन होला नि त होइन, इन्टेन्सन त्यो थिएन होला क्या। आफू पनि नेवार हो, केही समस्या पर्दैन भन्ने हिसाबले गर्नुभयो होला। जुन चाहिँ अब जस्तै बाहिरको ब्ल्याक ऱ्यापरहरूले एन वर्ड युज गर्छ, अरूले युज गर्नु पाउँदैन। अब यहाँ पनि नेवार, उहाँ पनि नेवारै हो, नेवारले नेवारको टोनमा हामीले यसरी गीत गाउँछौँ भनेर गाउँदा चाहिँ अब त्यत्रो इस्यु नबनाउनु पर्ने हो जस्तो लाग्छ है मलाई चाहिँ है। बरु अरू कम्युनिटीको मान्छे भइरहेको भए हाम्रो अलिकति होइन के भन्ने यार। सो छोडिदिनु कुरा, उहाँको इन्टेन्सन हेर्ने हो नि त मेन कुरा होइन। इन्टेन्सन चाहिँ त्यस्तो अब मजाक उडाउने थिएन होला कि सायद, किनभने उहाँ आफै पनि नेवार हो। अब माफी मागिसक्नु भएको थियो नि त, भिडियो पनि हटिसकेको थियो। अब पछि चाहिँ फेरि त्यो के यो कुरालाई चाहिँ किन यत्रो हुन्छ नि ठुलो बनाएको क्या।
While we are in this topic, so के अब सजन श्रेष्ठ र रवि शाक्यको बिचमा एउटा रिङभित्र एउटा केसभित्र फाइट हुन जाँदैछ त? I don't think यो चाहिँ पोसिबल छ। बट रिसेन्टली डिबिस प्रियाले सजेसन दिनुभएको थियो कि यस्तो गर्यो भने चाहिँ दुधको दुध पानीको पानी हुन्छ भनेर।
I say they should just let that guy and Sajan fight के। I think Sajan would whoop the shit out of that guy.
Bro, if people could do that.
Right, let's sort it out. That shit Patan Durbar Square. See, बिचमा राइट साइड एनडब्लुसी लाई देऊ राइट्स होइन, नेवार वारियर
सिसमले खिचिदिइहाल्छ।
Newar Warrior Championship, Sajan Shrestha versus what is his name, some Mister Shakya. Let's go, let's fight, bro. Clip this shit up होइन, let's make that happen, bro. Like भइहाल्यो त, सकिगयो।
है।
सक्छ, गर्ने मात्रै हो, गर्नेले बिच्चाको माइक र टिकटकमा आएर फेसबुकमा हल्ला गर्नु त सक्छ, तर सजन ब्रोले चान्स देऊ न, निचारेर निकालिदिन्छ।
So what do you think, यो फाइट हुन पोसिबल छ के? एनिवे, अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जानेछौँ सिजलिङ रोहिणीको बारेमा। सो अहिले सोसियल मिडियामा उहाँ र डाक्टर ससङलाई लिएर चाहिँ रुमर्सहरू चलिरहेको छ, लाइक उहाँहरू दुईजना चाहिँ रिलेसनसिपमा हुनुहुन्छ भनेर। झन् रिसेन्टको सिजलिङ रोहिणीको भ्लगको यो पार्टले गर्दा मान्छेहरूले झन् शङ्का गरिराख्नु भएको छ कि उहाँहरू चाहिँ साँच्चीकै रिलेसनसिपमा हुनुहुन्छ भनेर। केही कमेन्ट्सहरू तपाईँहरूले आफ्नो स्क्रिनमा पनि देख्न सक्नुहुनेछ।
बुढोलाई खुवाउने भाले काटेर।
अब त काटेर खाँदा हुन्छ, हुँदैन बुढो सुडो।
भरे।
त्यो भाले त अनि त्यस्तै छिपेकै छ त, अनि अब त्यतिको दह्रो त हुनै पर्यो नि।
दाँत दह्रो हुने त के अरे ज्वाइँ भेटिन्छ हौ, के टेन्सन गर्नुभएको?
ला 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 ला, यो त हाल्दिनँ, यो त हाल्दिनँ, कट गर्छु म त। हाल्दिनँ म त। ज्वाइँ छैन है, छैन है, आमामा के साह्रो।
ओके, आजको लागि यति नै। भिडियो मन परेमा please like, comment and subscribe गरिदिनु होला र अर्को भिडियोमा फेरि भेटौँला। Bye bye, see you. साँच्चै भने केटाहरू, आजकल मलाई डेन्जरै कस्तो भन्नुमा एनर्जी आउँदैन यार भिडियो बनाउन, के भएको छ।